दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहिबार बिहानै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग बुढानीलकण्ठ पुगेर भेट गरे। प्रचण्ड र देउवाको भेटले नेकपाभित्र तरङ्ग पैदा गरेको छ। नेकपाको कार्यकारी अधिकार पाए लगत्तै सक्रिय भएका प्रचण्डले देउवालाई भेटेपछि मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। देउवा प्रचण्डको भेटको विषयलाई लिएर नेपाली राजनीतिमा फेरि नयाँ मोड लिन सक्ने समेत आकलन सुरु भएको छ। कार्यकारी अधिकार पाएपछि पहिलो पटक अध्यक्षता गरेर सचिवालय बैठक चलाएका प्रचण्डले पछिल्लो समयमा राजनीतिक भेटघाटलाई प्राथमिकता दिएका छन्। नेकपाभित्र स्थायी कमिटिको बैठक, पार्टी सङ्गठनात्मक एकीकरणको बाँकी कामको विषयमा छलफल र निर्णय, पार्टीको कार्ययोजना तय गर्ने तर्खरमा छन्। पार्टी अध्यक्ष प्रचण्डले प्रतिपक्षी दलका सभापति देउवालाई भेट गरेपछि भित्रभित्रै विभिन्न खालको खिचडी पाक्न थालेको उनी निकट स्रोतले दावी गरेका छन्। प्रचण्डले देउवासँग भेटेपछि नेकपाभित्र नेताहरू समेत फरक फरक धारणा दिँदै आएका छन्। पार्टी अध्यक्ष प्रचण्डले देउवासँग गरेको भेटका विषयमा आफूलाई कुनै जानकारी समेत नभएको नेकपाको पार्टी संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले जानकारी दिए। प्रचण्ड र ओलीको भेटको समयमा अहिलेसम्म कुनै जानकारी आएको छैन, उनले भने। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगर समेत रहेको झापाको दमक नगरपालिका 8 बालुवाटार स्थित करोडौं मूल्यको सरकारी जमिन सत्तारूढ नेकपाकै एक नेताले कब्जा गर्ने प्रयास गरेका छन्। नेकपा नेता गगन पुरीले सरकारी जग्गा व्यक्तिको नाममा सार्ने प्रयास गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। नेता पुरीले मालपोत र नापीका कर्मचारीसँग मिलेर सरकारी जमिन व्यक्तिको नाममा पार्ने प्रयास गरेको खुलेको छ। पुरीले 11 बिघा सरकारी जमिनलाई मोरङको पत्री शनिसरे नगरपालिकाको एक सामान्य व्यक्तिको नाममा पास गराएर हत्याउने प्रयास खोजेको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता महेन्द्र कुमार श्रेष्ठले जानकारी दिए। जमिन मोरङ पत्रिका ओमप्रकाश पौडेलको नाममा पास गरिदिन लागेको बुझिएको छ। साबीको किता नम्बर 30 को जमिन 3 कितामा फेरिएको छ। अहिलेको किता नम्बर 74 को जमिन पौडेलको नाममा देखेको प्रहरीले जनाएको छ। यस विषयमा थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। पौडेललाई प्रहरीले मङ्सिर 16 गते नै पक्राउ गरिसकेको छ। 2 कट्ठा जग्गा दिने शर्तमा पुरीले सरकारी जमिन पौडेलको नाममा पास गराउने गरी काम अगाडि बढाएको अनुसन्धानबाट खुलेको छ।